Brought to you by
आरती सुरक्षा, रङ्गीन आरती जस्ता पाता।
नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म समा थापा। हाम्रा चाडपर्व र संस्कृति आपसी सम्बन्ध, माया, प्रेम र स्नेह प्रदर्शन गर्ने माध्यम पनि हो। तर बिस्तारै चाडपर्वहरूले आफ्ना मौलिक मूल्य मान्यताहरू गुमाउँदै गइरहेका छन्। चाडपर्वमा व्यापार बिस्तारै खुसिरहेको छ। व्यापारीकरणले हाम्रा चाडपर्वलाई खल्लो बनाउँदै गइरहेका छन्। चाडपर्वको असली मूल्य मान्यतालाई कायम राख्दै यसलाई अझ भव्यताका साथ मनाउनका लागि के गर्नुपर्छ? किन हाम्रा चाडबाडले हामीलाई परनिर्भरताको चङ्गुलभित्र धकेलिरहेका छन्? यसमा राज्यको भूमिका के हुन्छ? तपाईँ हामी सचेत भएर कसरी चाडपर्वका मान्यतालाई स्थापित गराउन सक्छौँ? तपाईँसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा आज हामी छलफल गर्नेछौँ। र कुराकानीका लागि आज हामीले निम्ति आएका छौँ कुमार दाहाल, महानिर्देशक, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग। र हामीसँग हुनुहुन्छ केशव आचार्य, अर्थविद। र हामीले निम्ति आएका छौँ सुरेश ढकाल, मानवशास्त्री। स्वागत छ यहाँहरू सबैजनालाई। तिहारको धेरै धेरै मङ्गलमय शुभकामना पनि।
धन्यवाद।
हजुर, हाम्रो तर्फबाट पनि धन्यवाद र शुभकामना।
म सुरेशजीबाट पहिला सुरुवात गर्न चाहन्छु। चाडपर्व हरेक साल उत्तिकै उल्लासका साथ हामीलाई स्वागत गर्न आइपुग्छौँ। हामी अलिकति ती चाडपर्वलाई स्वागत गर्ने नाममा खुम्चिएका हौँ। हाम्रा चाडपर्वहरू आजको दिनमा बाहिरबाट हेर्दा बडो धुमधडाकाका साथ उल्लासमय देखिने, भित्रभित्र अलिकति खोक्रो भएको यस्तै भएको छ।
चाडपर्व मनाउने प्रचलन र उपायहरू जुन एक खालको अहिले तडक भडकमा बढी गएको छ, झिलिमिलीमा बढी गएको छ र त्यो तडक भडकमा जाँदाखेरि चाहिँ कतै त्यसले जुन बोक्नुपर्ने सामाजिक सांस्कृतिक महत्त्व छ चाडहरूको, कतै त्यो अलिकति धाराशायी भएको हो कि त्यो चाहिँ कमजोर भएको हो कि भन्ने खालको कुरा त निश्चय नै हो। तर सँगसँगै अर्को कुरा के पनि हो भने यो चाडपर्वहरू भनेको मूल चाडपर्वको चाहिँ हामीले भनौँ न यसको सुरुवाती बिन्दुहरूमा हेर्ने हो भने पनि मेरो विचारमा पछिल्लो 300-400 वर्षमा कुनै चाड आएको छ भने बेग्लै कुरा, त्योभन्दा अगाडिको चाड चाहिँ संसारभरिमै हेर्नुभयो भने त्यो कृषिसँग, कृषिको तपाईँको त्यो पर्यावरण र कृषिको चाहिँ साइकलसँग होइन, त्यसको चक्रसँग सम्बन्धित छ। र चाडपर्वहरू चाहिँ महत्त्वपूर्ण चाडपर्वहरू, धेरै उल्लासले मनाउने चाडपर्वहरू चाहिँ मान्छे जति बेला बढी समृद्ध हुन्छ होइन, जस्तै अब नेपालकै दसैँ तिहारलाई हेर्नुभयो भने नि बाली नाली भित्राइसकेपछि होइन, यो सुखद अवसरमा मान्छे समृद्ध भएको बेलामा चाहिँ यो चाडपर्व मनाइन्छ। त्यसले गर्दाखेरि यो चाडपर्वमा अलिक बढी खर्च गर्ने, अलिक बढी रमझम गर्ने, अलिक बढी तडक भडक गर्ने कुरा चाहिँ एकदम नै यसको सुरुदेखि नै लिएर आएको कुरा हो।
यो सहरमा मात्रै सीमित छ वा गाउँमा पनि यसको हावा लागिसक्यो?
होइन, गाउँमा पनि हावा लागिसक्यो। तर मैले त्यसमा जोड्न खोजेको कुरा चाहिँ के भने अहिले चाहिँ त्यो तडक भडकको कुराहरू पनि सम्पूर्ण रूपमा तपाईँको बजारले निर्धारण गर्ने भयो होइन। बजारले चाहिँ यसलाई त्यो मानिसहरूको त्यो समृद्धिको अवसर, मानिसहरूको खुसियाली, मानिसहरूले उदार हुने बेला यो होइन, यस्तो कुरालाई चाहिँ बजारले चाहिँ तपाईँको एक हिसाबले भन्दा यसलाई मौका छोप्यो र यसलाई झन् त्यो तडक भडकलाई प्रवर्धन गरेर नाफा आर्जन गर्ने अवसरको रूपमा बजारले चाहिँ एकदम नै आक्रमण गरेका कारणले गर्दाखेरि त्यो अघि भनेको तडक भडक चाहिँ बढ्दै गयो। तर यसले बोक्ने सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू र त्यसको इसेन्सहरू भनौँ न, यसको चाहिँ मूल तत्त्वहरू जे छ होइन, हजुर हो, यसले जुन एक खालको पारिवारिक यो जुन सामाजिक सद्भावहरूलाई, सम्बन्धहरूलाई पुनर्निर्माण गर्ने, पुनरुत्पादन गर्ने र निरन्तरता दिने काम गर्नु पर्थ्यो होइन, त्यो कुराभन्दा बढी बजारको उपभोग गर्ने कुराहरूसँग चाहिँ बढी सम्बन्धित भएर जान थाल्यो।
मूल एसेन्सहरू बिस्तारै धुमेल हुँदै गए। त्यसैबाट चाडपर्वको यो गहिराई मापन हुने भयो होइन। जस्तो चाडपर्व आपसी सम्बन्ध, माया, प्रेम, स्नेह प्रदर्शन गर्ने एउटा समय पनि हो।
हजुर
तर आजको दिनमा मसँग पैसा छ भने, मैले पैसा खर्च गर्न सक्छु भने मेरो चाडपर्व सुन्दर र भव्य भयो। मसँग पैसा छैन भने मैले चाडपर्व मनाउन सकिनँ भन्ने खालको हीनताबोध, यो दुईटा टसल भएको हो आजको दिनमा।
छ त यो पैसाको र उपभोक्ताको, यो अहिले चाहिँ उपभोगको संस्कृति एकदमै हाई भएर तपाईँ जति उपभोग गर्न सक्नुहुन्छ, तपाईँ जति स्तरको उपभोग भनौँ न माथिल्लो स्तरको उपभोक्ता हो, त्यति नै स्तरको तपाईँको सामाजिक मर्यादा र हैसियत देखिने भएको कारणले गर्दाखेरि मान्छेहरूले यसलाई चाडपर्वको मौका छोपेर हैसियत प्रदर्शन गर्ने खालको कुरातिर पनि लागे होइन।
तर बिस्तारै बिस्तारै त हुने र नहुने बिचको खाडल पनि त त्यहाँ सृजना भएको छ नि, होइन?
एकदम नै, एकदम नै। यो जब हामीले बजारको कुरा गर्छौँ भनेपछि बजार हाबी हो भन्ने बित्तिकै बजारको एउटा चाहिँ चरित्र के हो भने विशेष गरी हाम्रो जस्तो ठाउँहरूमा बजारको चरित्र जसरी हुन्छ नाफा होइन, त्यसले गर्दा जसरी हुन्छ नाफा भनेपछि त्यसको मानवीय पक्ष हुँदैन। अनि त्यो भन्ने बित्तिकै त्यसले त यो असमानतालाई सिर्जना गर्ने कुरा, अनि समाजमा वास्तवमा यसले चाहिँ त्यो हिजो चाहिँ सद्भाव थियो भने यसले एक खालको वैमनस्यता होइन, र अनि नकारात्मक खालको चाहिँ एउटा भनौँ न तपाईँको चाहिँ मूल्य मान्यतालाई स्थापित समेत गर्न सक्छ यसले त।
ठिक छ, उपभोगमा सीमित भयो, हामी डेमोन्स्ट्रेसनतिर लागेका छौँ।
हजुर।
तपाईँसँग म आउँछु केशवजी, जस्तो नि उपभोग खुला बजारको एउटा मर्म पनि त्यही होला होइन, म उपभोग गर्न पाऊँ जसरी पनि जुनै पनि हालतमा, एउटा कन्ज्युमरले त त्यो सोध्छ नि त होइन।
हजुर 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 हजुर
तर नि उपभोग पनि के उपभोग गरिरहेका छौँ? आफ्नै मुलुकमा उत्पादन भएका सामानहरू उपभोग भयो भने त त्यसले हाम्रो अर्थतन्त्रलाई पनि चलायमान बनाउँथ्यो होला।
हजुर हजुर
हामी चाडपर्वलाई एक हदसम्म सीमित बनाइरहेका छौँ, अर्को चाहिँ इकोनोमी पनि अलि परनिर्भरतातर्फ ढल्किरहेको छ। उसै त हामी परनिर्भर छौँ नै। यस्ता चाडपर्व जस्तो उदाहरणको लागि बत्ती मात्रै 30 करोडभन्दा बढीको त हामीले आयात नै गरेछौँ।
हजुर।
चाडपर्व भनेको हामीलाई अझ परनिर्भरतामा धकेल्ने एउटा माध्यमको रूपमा विकसित हुँदैछ आजको दिनमा।
2050को दशकदेखि त्यो बेलादेखि नै हामीले बजार मैत्री खुला नीति भनेर भन्यौँ। यो कन्ज्युमर सोभरेन्टी, यो भनेको चाहिँ उपभोक्ता नै राजा हो, उसले चाहिँ मैले पाउनु पर्यो भन्ने त्यो खालको सोच होइन।
मैले उपभोग गर्न पाउनु पर्यो।
राज्यको काम चाहिँ हस्तक्षेप पटक्कै नगर्ने होइन, जे मन लाग्छ गरौँ भनेर हामीले गऱ्यौँ। त्यो बेलादेखि हामी यो क्रममा आउँदैछौँ। र यो 18औँ शताब्दीमा एउटा अर्थशास्त्री हुनुहुन्छ जेबी से भन्ने, उहाँले के भन्नुभयो भने यो आपूर्तिले यसको माग आफै सिर्जना गर्छ, supply creates its own demand.
Demand.
हामीले छोडिदियौँ बजार नियन्त्रण गर्न। अब भारत, चीन, अरू देशहरूले के के कुराहरू बनाए, अब अघि बत्तीको कुरा आयो, अब मिठाईको कुरा आयो होला, कपडाको कुरा आयो, मसलाको कुराहरू आयो, बजारमा उपलब्ध भएपछि होइन मान्छेहरूले, हुने मान्छेहरूले चाहिँ किन्छन्।
मसलाका कुरा छन्।
र एउटा अहिले म के भन्न चाहन्छु भने उपभोग आफैमा खराब होइन, होइन।
आफ्नो उपभोग हुनु पर्यो नि।
उपभोग आफैमा मान्छेहरूले, हामी अर्थशास्त्रको विद्यार्थीहरूले के भन्छौँ भने मान्छेलाई सन्तुष्टि दिन्छ भने त्यो उपभोग गरोस्। तर हो राज्यले चाहिँ के हेर्नु पर्यो भने त्यो उपभोग, बढेको उपभोगलाई धान्न सक्ने क्षमता अर्थतन्त्रले विकास गर्नु पर्यो।
मुलुकमा उत्पादन भएको भए।
राज्यले त्यस्तो खालको अर्थतन्त्रलाई सहयोग गर्नु पर्यो, सहजीकरण गर्नु पर्यो, ताकि त्यो हामीले बाहिरबाट आयात गरेर हुने उपभोग अरू कुनै चिज निर्यात गरेर हामीले त्यसलाई धान्न सकौँ। र अझ खास गरी
डिमान्ड र सप्लाईको यो चेन चाहिँ ब्यालेन्स हुनु पर्यो भन्ने तर्क।
हजुर त्यो भयो भने हामी एउटा मल्टिप्लायर भन्ने कन्सेप्ट छ अर्थतन्त्रमा, जति उपभोग बढ्यो होइन तपाईँको यो आर्थिक वृद्धि दर उति नै उच्च हुन्छ, चलायमान हुन्छ।
हो हो, अर्थतन्त्र चलायमान हुन्छ।
तर हाम्रो चाहिँ के भइदियो भने चाडबाड आएर हाम्रो उपभोग बढ्दा हाम्रो अर्थतन्त्रबाट चुहावट भयो।
चुहावट भयो।
आयात हुनु भनेको चाहिँ हाम्रो जिडिपी घट्नु हो, हाम्रो राष्ट्रिय आय घट्नु हो, निर्यात बढ्नु भनेको चाहिँ हाम्रो आय बढ्नु हो। तर यहाँ चाहिँ तपाईँको आय निर्यातभन्दा आयात 12, 13, 14 गुणा बढी छ।
हो, अर्थतन्त्र नै आयातमुखी राजस्वले चलेको छ नि त आजको दिनमा।
हजुर हजुर
ठिक छ, जस्तो नि चाडपर्वमा व्यापार खुस्यो होइन, सिधा हिसाबले कुरा गर्दा, जस्तो अघि नै हामीले कुरा गऱ्यौँ नि, खुला बजारको मूल मर्म भनेको मैले कुनै पनि वस्तु उपभोग गर्न पाउनु पर्यो।
पाउनुपर्छ।
अब राज्यले नीति बनाउने यो एउटा अर्को ठाउँमा छ, एउटा कन्ज्युमरको हिसाबले पनि आजको दिनमा आम नेपालीले सोच्ने बेला भएको छ कि छैन, उपभोग गर्ने नाममा मैले राज्यलाई कति भार बोकाइरहेको छु भन्ने जस्ता कुराहरू कन्ज्युमरको लेभलबाट चेतना आयो भने त्यसले कति असर गर्ला। जस्तो उदाहरणको लागि अब डिमान्ड एन्ड सप्लाईको चेन त छँदैछ, ठुला ठुला मसिनरी पार्टहरू हामी आयात गरौँला होइन, तर मुलुकमा जस्तो चितवन उदाहरणका लागि तोरीका लागि निकै प्रख्यात छ।
हजुर
आजको दिनमा चितवन हेर्नुहुन्छ भने अधिकांश जमिनहरू बाँझो छ, खण्डीकरण गरिएको छ। तोरी हामी अर्जेन्टिनाबाट ल्याउँछौँ नेपालमा, त्यो कति गलत छ?
यो हाम्रो ठुलो समस्या हो होइन। हाम्रो जुन हिसाबको व्यापार घाटा हामीले बेहोर्दै गइरहेछौँ त्यो चाहिँ धान्नै नसक्ने अवस्थामा छ। यो सिरिया, टर्की, इराक, इरान होइन, अमेरिकासँगको बिग्रदो सम्बन्ध, कतारको घेराबन्दी उसका छिमेकी मुलुकहरूबाट होइन, अहिले साउदी र कतारबाट नेपाली मान्छेहरू फर्किन थाले। यदि यो तनाव चर्किँदै गयो र हाम्रो बाहिरबाट आउने विप्रेषण, नेपालीहरूले पठाउने विप्रेषण त्यो सुक्यो भने हामीले यो अर्थतन्त्र एकचोटि चकनाचुर धराशयी हुने अवस्थामा आउँदैछ। तर हामीले चाहिँ के, म चाहिँ व्यक्तिगत रूपमा के अनुमान गर्दिनँ भने प्रत्येक उपभोक्ताले सचेत भएर राष्ट्रको तर्फबाट सोचिदियोस् भने उसले सोच्दैन, त्यो सम्भव छैन।
त्यो सम्भव छैन।
त्यो चाहिँ तपाईँ हामीहरू जस्तो ओपिनियन बनाउन सक्ने राज्यको बागडोर जसले सम्हालेर बसेको छ उसले आर्थिक विश्लेषण गरेर के गर्यौँ भने यो उपभोगले राज्यलाई फाइदा हुने, यसले रोजगारी सिर्जना गर्ने, अर्थतन्त्र बलियो हुने, आर्थिक समानता बढ्ने, समावेशिता हुने, र समाजमा द्वन्द्व चाहिँ निरूपण गर्ने, घटाउने त्यस्तो खालको अर्थतन्त्र कसरी निर्माण गर्ने भनेर राज्यतर्फबाट सोच्नुपर्छ।
भनेपछि यो त रणनीतिक तर्जुमाबाटै आउनुपर्ने कुराहरू हो।
हजुर
तर कन्ज्युमरका लेभलबाट पनि एउटा आम नेपालीका हिसाबले जस्तो हिजोको दिनमा तिहारमा माटाका पालाहरू प्रयोग हुन्थे नि होइन, घर अगाडि सबैले माटाका पाला बाल्थे।
हजुर हो हो
आजको दिनमा हामी झिलिमिली बत्ती, झिलिमिली बत्ती पनि कसले कति ठुलो लगायो त्यो नै अलिकति वैभवशाली, त्यो मानक हामीले बनाएका छौँ नि त। जस्तो पालालाई हामी प्रोत्साहन गर्न सक्छौँ होला, विभिन्न देशबाट आयातित हुने महँगा मसलाहरूलाई विस्थापित गरेर सेलरोटी लगायतका हाम्रा आफ्नै प्रडक्टमा हामी फर्किन सक्छौँ होला। जस्तो दाजुभाइलाई हामीले हाम्रै ढाका टोपी र रुमाल दिने उपहार थियो, अब त्यो अहिले बढेर महँगा महँगा घडी, पर्फ्युम लगायतका सामानहरू दिने, यो त हामीले नै हो नि होइन? यसमा हामीले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन? मेरो प्रश्न त्यो।
समाजले, राज्यले, मिडियाले चाहिँ ल है यो तडक बडकले हामीलाई चाहिँ भड्कालोमा लगिराखेको छ, हामीले चाहिँ हाम्रा आफ्नै चिजहरू चाहिँ उपयोग गर्ने बानी बसाल्यौँ भने राम्रो हुन्छ भन्ने गऱ्यौँ भने उपभोक्ताले रेस्पोन्ड गर्छ। जस्तो उदाहरणको लागि तपाईँ यहीँ हाम्रो मिडियाहरू सचेत छ, ऊ चाहिँ यो मुलुकलाई माया गर्ने पनि छ। बजारमा हेर्नुभयो भने अहिले लाम्चो लाम्चो चाहिँ त्यो ऊ आएछ, चम्सुरको साग, पालुङ्गो हाम्रो त्रिभुज जस्तो हुन्छ नि नेपाली पालुङ्गो, त्यो नेपाली पालुङ्गो भने चाहिँ हुरुक्क भएर लिएर आउँछ। उसले चाहिँ तपाईँको नुवाकोट र यता के भन्छ मेलम्चीको चाहिँ के जिरा होइन धान खोज्छ, उसले सकेसम्म बाहिरको तराईको लिन चाहँदैन।
हो, मैले ठ्याक्कै यही आचार्यजी, यो भावना हामी सबैमा जागृत हुनका लागि के राज्यको तर्फबाट रणनीतिक योजनाहरू बनाउनु पर्छ होला?
हजुर
यो त भित्रैबाट आउने भावना हो नि। जस्तो सयपत्रीकै कुरा गरौँ, अलिकति बिस्तारै हामी सयपत्रीमा चाहिँ आत्मनिर्भर भइरहेका रहेछौँ। 15 लाख माला कारोबार हुन्छन् रे 5 दिनको अन्तरालमा, 3 लाख मात्रै भारतबाट आउँछ र मानिसहरूले चाहिँ जस्तो भारतबाट आएपछि त कोल्ड स्टोरमा राखिदिनु पऱ्यो, अलिकति माला खुम्चिएको र कुचिएको दाग लागेको हुने। आजको दिनमा नेपालीहरूले चाहिँ मलाई नेपाली फुलको माला चाहियो भनेर पनि आवाज उठाउन थाले भन्ने खालका कुराहरू आएको छ। हो, यो यसलाई हामी बृहत कसरी बनाउने भन्ने मेरो प्रश्न के?
होइन, त्यो चाहिँ एकदम अवश्यम्भावी छ। यो उपभोक्ताहरूले म लगायत धेरै बजारमा कुराकानी गर्दाखेरि हाम्रो जुन नेपाली सयपत्रीको आफ्नै रङ छ, अलिअलि सानो हत्तपत्त नओइलाउने होइन, धेरै दिनसम्म त्यसको जुन ब्राइटनेस हुन्छ नि त्यो बसिरहने हुनाले चाहिँ उसले यो बासी भयो भनेर मात्र होइन, गुणस्तरमा पनि र सांस्कृतिक रूपले पनि हाम्रा यी फुलहरू धेरै उन्नत, धेरै राम्राहरू छन्।
ठिक नै।
तर अब रोल कहाँनिर आयो भने हामीसँग त्यस्तो जमिन छ, त्यस्तो माटो छ, त्यो फुलाउन सकिन्छ भने त्यो किसानहरूलाई त्यस्तो खालको माला, त्यस्तो खालको फुल, त्यस्तो खालको प्रविधि चाहिँ खालि अहिले हामीले मालाको फुलको मात्रै कुरा गऱ्यौँ, यो त खसीको, बाख्राको, च्याङ्राको सबै कुरा आउँछ।
माला त एउटा उदाहरण मात्रै हो।
त्यसलाई उत्पादन गर्न चाहिँ हामीले प्रोत्साहन दिन सक्यौँ भने यसमा चाहिँ अरूको भन्दा सरकारको रोल ठुलो छ। र एउटा मेरो निजी क्षेत्र चाहिँ एउटा गुनासो के छ भने हामीले अरू कुरा छोडिदिउँ, खाद्यान्न मात्रै, खाद्यान्न भन्नाले चामल चाहिँ महिनाको 2 अरब जति, त्यो पनि भन्सारको तथ्याङ्क अनुसार भन्सारमा 100 रुपियाँको चामल आयो भने 50 रुपियाँ लेख्छ होला होइन, त्यो हिसाबले 2 अरबको चामल हामीले महिनैपछि ल्याइरहेछौँ होइन। यो दाल, चिनी, मसला तपाईँले भान्सामा एकछिन उभिएर यसो हेर्नुभयो भने हाम्रो आफ्नो
हो, सबै आयात हुन्छ। विश्वका कुनै कुनाबाट पनि हामी आयात गर्न चुकेका छैनौँ, नामै नसुनेका देशहरूबाट पनि।
हजुर
ठिक छ, तपाईँसँग आउँछु। कुमारजी, चाडपर्व लागिसकेको छ, तिहार पनि सुरु भइसकेको छ, बजारको अवस्था कस्तो पाउनु भएको छ? बजारमा चाडपर्वको मौका छोपी व्यापारीहरूले उपभोक्तालाई ठग्ने एउटा माध्यमको रूपमा पनि चाडपर्व सृजना भएको छ अहिले, तपाईँले कस्तो पाउनु भएको छ आजको दिनमा हाम्रो बजार?
अब बजार भनेको कन्ज्युमरको साइकोलोजीबाट चल्छ स्वाभाविक रूपमा है। अब त्यो उहाँहरू बजारको जुन इन्टरप्रेनरका कुराहरू, जुन प्रोफेसनल कुराहरू छन्, ती कुराहरू चाहिँ स्वाभाविक रूपमा नाफाबाट प्रोत्साहित हुन्छ र कन्ज्युमरको जुन साइकोलोजी हो अथवा ह्याबिट हो त्यतातिर बजार जहिले पनि ढल्किरहेको हुन्छ होइन।
नाफा त हुन्छ, गिभ एन्ड टेक भयो नि, मैले निश्चित समय पैसा दिएपछि मैले त्यही गुणस्तरको सामान पाउनु पर्यो भन्ने।
अब ओहो, अहिले लिबरल मार्केटमा भनौँ हामीले जुन बजारमा इन्डिभिजुअल फ्रिडमका कुराहरू गऱ्यौँ, त्यसपछि हाम्रो कन्ट्रोल इकोनोमीमा हामी नभएपछि हामीले बजारलाई स्वाभाविक रूपमा गभर्मेन्टले अथवा सरकार पक्षबाट अनुगमन गर्ने र बेला बेला यसलाई वाचडगको रूपमा काम गर्नुदेखि बाहेक अन्य विकल्प केही पनि रहँदो रहन्छ कि बजारमा सरकार आफै प्रतिस्पर्धाको रूपमा आउनु पर्यो। जस्तै अब आयल निगम मार्फत आउन खोजेको छ, खाद्य संस्थान मार्फत आउनु, विभिन्न इन्टरप्राइजेसहरूबाट आउन खोजेको छ, तर त्यो त्यति प्रभावकारी छैन है, जसले गर्दा बजार लगभग
भनेपछि आजको दिनमा सरकारी उपस्थिति बजारमा शून्य प्राय छ।
लगभग है, 80 देखि 90% क्याप्चर निजी क्षेत्रको छ। र संसारको बजारको यसो हेर्दा अनुभवले हेर्दाखेरि लगभग लगभग निजी क्षेत्रको क्याप्चर बजारमा हुन्छ नै। तर के छ भने बजारमा यो इन्टरप्रेनर एउटा चाहिँ प्रोफेसनल इथिक्स भन्छ नि, त्यो इथिक्स चाहिँ गिर्दो अवस्थामा छ। मैले अनुगमन गर्दै जाँदाखेरि बजारमा कुनै पनि सेक्टरहरू यति प्रभावकारी छैन कि जसलाई कन्ज्युमरले विश्वास गरोस् है।
त्यही त तपाईँहरूले होइन त्यो एथिक्सलाई उठाउने वा बजारमा व्यापारीहरूको मनोमानी छ भने तपाईँ महानिर्देशक हुनुहुन्छ आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको, तपाईँहरू के गर्नुहुन्छ?
अब यस्तो छ, यस्तो छ, यस्तो छ।
तपाईँहरू त्यसैका लागि सृजना भएको यो संस्था होइन?
जस्तै अब यसमा मैले अघि भने नि गभर्मेन्टको मेकानिजम भनेको यो विभाग मात्रै होइन कि यसका सम्पूर्ण जुन मिनिस्ट्रीहरू सबै छन्, जति डिपार्टमेन्टहरू छन्, सबैको दायित्व त्यति नै हुन्छ है। त्यसको भन्नुको मतलब म चाहिँ अछुत छु भन्न खोजेको चाहिँ होइन। तर के छ भने अब हामी बजारमा, सरकार बजारमा धेरै उपस्थित भयो भने निजी क्षेत्रले के भन्ने गर्छ भनेदेखि मसँग हिजै पनि निजी क्षेत्रले भनिरहेको छ, अस्ति पनि निजी क्षेत्रले के भन्छ भने तपाईँहरू यसरी आउनुहुन्छ भने अब हामी बजार सञ्चालन गर्ने अवस्थामा छैनौँ, अब हामी बजार बन्द गर्छौँ भन्छ है।
सुन्नुहोस् न, सरकारको उपस्थिति के का लागि भन्दा व्यापारीहरूको मनोमानी चलिरहेको छ, जस्तो अखाद्य वस्तुहरू खुलेआम बिक्री भइरहेका छन्, गुणस्तरहीन सामानहरू उपभोक्ताले प्रयोग गरिरहेका छन् चर्को मूल्यमा भने सरकारको उपस्थिति त चाहियो नि, कसले नियमन गर्छ भन्नुहोस् त?
होइन, सरकारको त्यही त त्यसैलाई नियमन गर्नको लागि विशेष गरेर कस्ट, क्वान्टिटी र क्वालिटीको अनुगमन गर्नको लागि है हामीले बजारमा उपस्थित भइरहेका छौँ, हुन्छौँ पनि।
सरकारले पनि गर्न सक्दैन भने
तर बजार संस्थागत छैन, सङ्गठित छैन, बजार स्वयंमा सङ्गठित छैन र सरकारले
बजारलाई संस्थागत गर्ने जिम्मा पनि त तपाईँहरूको हो नि, होइन?
बजारलाई संस्थागत गर्ने जिम्मा एकातिर हेर्दा सरकारको जस्तो त देखिन्छ, तर सरकारले नेचुरली पोलिसी बनाउने हो होइन। बाँकी रहेको कुरामा चाहिँ प्राइभेट सेक्टर हेर्ने हो भने डेभलप कन्ट्रीहरूमा प्राइभेट सेक्टरको इथिक्स धेरै माथि छ है। त्यस कारणले उसले सरकारलाई दोष दिँदैन होइन, सरकार होइन, सरकार बलियो त हुन्छ नै होइन।
किन भन्दा सरकारको उपस्थिति छ नि त त्यहाँ, सरकार बलियो छ नि त।
जस्तै सरकार बलियो नहुनुमा त मेरो विचारमा प्रोफेसर यो बजार मात्रै होइन, अन्य सबै सेक्टरहरू कमजोर भएर जान्छन्, निर्माण क्षेत्र कमजोर भएर जान्छ, सेवा क्षेत्र कमजोर भएर जान्छ।
हो, अहिले हामी यो आपूर्तिको कुरा गरिरहेको भएर मैले तपाईँलाई प्रश्न राखेको।
त्यसले गर्दा बजारमा सरकारको उपस्थिति स्ट्रङ हुनु जरुरी छ, तर के को अवस्थामा भन्दा अनुगमनको सेक्टरमा चाहिँ जरुरी छ।
आजको दिनमा अनुगमनको अवस्था कस्तो छ, कस्तो पाउनु भएको छ? सरकार स्ट्रङ छ?
जस्तै आजको दिनमा हामीले अनुगमन गरिरहेका छौँ है, तर अनुगमन कस्तो भइदियो भनेदेखि कतिपय संरचनागत अब कति कमजोरीका कुराहरू गर्ने, कति समस्याका कुराहरू मात्रै गर्ने होइन, गर्न पनि त्यति मलाई त मन पनि लाग्दैन, तर अलिकति संरचनागत र नीतिगत समस्याहरू छन्। हाम्रो अनुगमन गर्ने निकायहरू लगभग 12-13वटा डिपार्टमेन्टहरू छन्, 12 1 2 4 चाहिँ मिनिस्ट्रीहरू छन् होइन। तर सबैले संस्थागत रूपमा इन्टिग्रेटेड रूपमा चाहिँ हामी अनुगमन गर्छौँ र बजारलाई अब अलिकति दह्रो बनाउँछौँ है, बजारलाई कन्ज्युमर फ्रेन्डली बनाउँछौँ, कन्ज्युमर के अरे हेल्दी मार्केट चाहिँ हामी अटोमेसनमा लैजानको लागि चाहिँ बनाउँछौँ भन्ने हो भने हुन्छ, तपाईँले भने जस्तो
अब यो पहल तपाईँहरूबाटै सुरु हुनुपर्ने भयो नि त, होइन?
होइन भइरहेछ।
हामी त तपाईँहरूतिर फर्किन्छौँ, किन भन्दा तपाईँहरू नै त हो बजारलाई अनुगमन गर्ने।
अब यस एकदम निश्चय नै हो, त्यसबाट हामीले उम्किनु हुँदैन। हामीसँग नीति कार्यक्रम छ, स्रोत छ, साधन छ, मेन पावर छ, सबै छ है।
तैपनि किन प्रत्येक अनुगमनहरू देखावटी मात्रै हुन्छन्? जस्तो दसैँको कुरा गर्दा 2000 जति अनुगमन गर्दा 2000लाई कारवाही भयो भन्ने खालको, 2000मा चाहिँ कैफियत अलिकति गलत भेटियो भन्ने कुरा थियो, आधी दर्जनभन्दा बढीलाई पनि कारवाही भएन। यस्तो किन हुन्छ? तपाईँहरू अनुगमन गर्नुहुन्छ, दोषी पाउनुहुन्छ, कारवाही हुँदैन, यो किन कर्मकाण्ड किन हुन्छ हाम्रा अनुगमनहरू?
होइन यस्तो छ, हामीले अस्ति अनुगमन गऱ्यौँ एउटा कुरो होइन, कर्म त्यही त सबैले भन्ने विषय यही हो कर्मकाण्डी भनेर होइन, तर नेचुरल्ली हेर्दा यो कर्मकाण्डी जस्तो पनि देखिएको छैन।
भएको पनि त्यही छ नि त।
यसका धेरै संरचनाहरूमा, धेरै विधिमा, धेरै प्रक्रियाहरूमा हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो कस्टम भन्सार बिन्दु नै यति तपाईँको दूषित छ है, मैले यहीँबाट भन्नुपर्ने हुन्छ, यति दूषित छ जबसम्म हामी भन्सार बिन्दुलाई हामी चाहिँ एउटा चाहिँ स्वतःस्फूर्त प्रक्रियामा लिएर आउन सक्दैनौँ, जबसम्म चाहिँ तपाईँको अन्डर इन्भोइसका कुराहरू, न्यून विजयीकरणका कुराहरूलाई लिएर हामी भन्सारलाई ओपन गरिराख्छौँ, तबसम्म हामीले तपाईँ गेट पाले नै दह्रो भइदिएन भने भित्र मालिक कसरी बच्छ होइन। त्यस कारणले यसका धेरै प्रमाणहरू हामीसँग छन्, हामीसँग समन्वय चाहियो, सबै निकायहरू त्यति नै स्ट्रङ हुनु पर्यो के होइन।
समन्वय चाहियो सरकारका हरेक निकायहरूमा। तपाईँहरूले आफ्नो तर्फबाट प्रयास चाहिँ गर्नुभएको छ?
होइन, यो मैले एउटा कुरा यहाँ राख्न चाहेँ है।
प्रयास गरिरहेको छ, हामीसँग प्रमाणहरू पर्याप्त मात्रामा छन्।
ठिक छ, केशवजी केही जोड्न चाहनुहुन्छ?
यो भन्सार बिन्दुमा चाहिँ 5-6 वर्ष अगाडिदेखि सरकारले आयातित वस्तुमा न्यूनतम खुद्रा मूल्य चाहिँ अनिवार्य रूपमा राख्नुपर्छ भन्ने एउटा नियम ल्यायो है। र यो हुनुपर्ने के भन्छ, न्यूनतम खुद्रा मूल्य त्यो देखिने गरी भइदियो भने बजारमा जुन यो अराजकता छ होइन, त्यो अराजकता चाहिँ हुँदैन थियो होइन। अब त्यो न्यूनतम खुद्रा मूल्य अनुसार बिक्री भयो कि भएन भनेर हेर्ने मैले देखेको सरकारको दुईवटा निकाय छ। एउटा भन्सार विभागसँगै रिलेटेड पोस्ट क्लियरेन्स अडिट भन्ने छ है, छुट्टै कार्यालय छ एउटा, र अर्को चाहिँ हाम्रो आपूर्ति मन्त्रालय हो होइन। यो यहाँ चाहिँ त्यति प्रभावकारी हुन सकेको
समन्वय हुन सकेन। ठिक छ, अब अलिकति म यो चाडपर्वको रौनकतर्फ नै फर्किन चाहन्छु। सुरेशजी, जस्तो नि हाम्रा चाडपर्वसँग सामाजिक सम्बन्धलाई व्यापारीकरणले अलिकति खलबलायो भन्ने खालका कुराहरू पनि भयो होइन। आजको दिनमा हामी उपभोगवादी भइरहेका छौँ, डेमोन्स्ट्रेसन इफेक्ट एकदमै ठुलो छ भन्ने कुरा गरिरहँदा नि अर्को चाहिँ जस्तो एउटा भावनाका कुराहरू हुन्छन् नि, चाडपर्व भनेको त भावना व्यक्त गर्ने एउटा माध्यम पनि हो नि। जस्तो दसैँ आयो, अब कति घर टिका टाँस्न बाँकी छ भन्ने खालको हामी गणना गर्छौँ। सहरमा भएकालाई गाउँमा जान हतार, गाउँमा भएपछि सहरमा फर्किन हतार, यो भागदौड नि एउटा चाडपर्वलाई हामीले किन एउटा आत्मीयतालाई जगेर्ना गर्ने पर्वको रूपमा लिन सक्दैनौँ? भागदौडमा किन सीमित भएका छन् हाम्रा चाडपर्व? देखावटी त भए भए। सुरेशजी, जस्तो नि हाम्रा चाडपर्व सामाजिक सम्बन्धलाई व्यापारीकरणले अलिकति खलबलायो भन्ने खालका कुराहरू पनि भयो होइन। आजको दिनमा हामी उपभोगवादी भइरहेका छौँ, डेमोन्स्ट्रेसन इफेक्ट एकदमै ठुलो छ भन्ने कुरा गरिरहँदा नि अर्को चाहिँ जस्तो एउटा भावनाका कुराहरू हुन्छन् नि, चाडपर्व भनेको त भावना व्यक्त गर्ने एउटा माध्यम पनि हो नि। जस्तो दसैँ आयो, अब कति घर टिका टाँस्न बाँकी छ भन्ने खालको हामी गणना गर्छौँ। सहरमा भएकालाई गाउँमा जान हतार, गाउँमा भएपछि सहरमा फर्किन हतार, यो भागदौड नि एउटा चाडपर्वलाई हामीले किन एउटा आत्मीयतालाई जगेर्ना गर्ने पर्वको रूपमा लिन सक्दैनौँ? भागदौडमा किन सीमित भएका छन् हाम्रा चाडपर्व? देखावटी त भए भए।
हजुर, यसमा तपाईँको प्रश्नमा जानुभन्दा अगाडि म अर्थतन्त्रकै केही कुराहरूमा म कमेन्ट गरेर मात्रै त्यहाँ सुरु गर्नु जस्तो लाग्यो। उदाहरणको लागि यो अर्थतन्त्र र संस्कृतिको यो सम्बन्ध यो नौलो होइन, यो होइन एकदम नै पुरानो हो। र अर्थतन्त्रमा हामी इकोनोमिक्स चाहिँ दुईवटा हुन्छ भने फर्मालिस्ट र सब्सटेन्टिभिस्ट होइन। अब हिजोको तपाईँले चाहिँ भनौँ उदाहरणको लागि 20 वर्ष अगाडिको हामीले दिदीबहिनीहरूले दिने हामीलाई गिफ्टहरूमा मात्रै हेऱ्यौँ भने पनि त्यो तपाईँको एकदमै लोकल उत्पादनहरू हुन्थ्यो, केही चिज बाहेक होइन। मूल रूपमा आफैले उत्पादन गरेका, यहीँभित्र उत्पादन भएका, आफूले घरमा तयार गरेका होइन, यो चिजहरूले गर्दाखेरि त्यसमा एउटा आत्मीयता त हुन्थ्यो नै। तर अघि भने जस्तो अर्थतन्त्रलाई यसले तपाईँको के भन्छ टिकाउनै पुऱ्याउँथ्यो, टेवा पुऱ्याइराखेको थियो।
टेवा पनि पुर्याउँथ्यो विगतका दिनमा।
तर के भने अहिले हामीले नवउदारवाद त भन्यौँ होइन, तर किन उदारवाद नवउदारवाद जे भने पनि खालि त्यसले बजारले चाहिँ उसले मान्छेलाई त्यो उपभोक्ता मात्रै ठान्छ होइन, र सकेसम्म बुद्धि नभएको उपभोक्ता ठान्छ र उसले त्यो भयो भने सबभन्दा बजार सफल भयो। तर सँगसँगै नवउदारवादले अर्को के पनि अपेक्षा गर्छ भने त्यो नवउदारवाद भनेको तपाईँको आर्थिक प्रोजेक्ट मात्रै होइन, चाहे त्यो उदारवाद होस् चाहे नवउदारवाद होस्, दुइटैले कल्पना गरेको चाहिँ उसले एउटा खास खालको चेतना स्तर भएको मान्छे पनि हो चाहिँ भनिरहेको हुन्छ उसले होइन, उपभोक्ता पनि हो भनेर हुन्छ। अनि अब गर्नुपर्ने सरकारले अघि उहाँले भनिहाल्नुभयो होइन, कुमारजीले भन्नुभयो कि वास्तवमा सरकार भित्रैबाट कति कमजोर छ र हामी किन वास्तवमा असक्षम छौँ भन्ने खालको कुरा त उहाँले स्वीकारिसक्नुभयो। अब यो स्थितिमा हामीले अब सरकारी पाटोलाई धेरै कमेन्ट गर्नु आवश्यक छैन। तर दुईवटा कुरा चाहिँ के हो भने एउटा चाहिँ यस्तै बेलामा पनि बजार नवउदारवादले अघि परिकल्पना गर्ने भनेको त let the market decide होइन, अनि त्यसपछि गभर्मेन्टको स्टेटको चाहिँ एकदम नै मिनिमल
तर आजको दिनमा चाहिँ अराजकता भएको छ, पहिलो नियम नवउदारवादको।
एक्ज्याक्टली हजुर। अब त्यो अवस्थामा के गर्नु पऱ्यो भने एउटा चाहिँ त्यो उपभोक्तालाई उसको उपभोक्ता क्षमता बढाउनको लागि राज्यले के काम गरिरहेछ, अर्को कुरा चाहिँ त्यो उपभोक्ताको चेतना तपाईँको सचेत उपभोक्ता बनाउनको लागि गर्नुपर्ने कामहरू कति भएको छ होइन, त्यो दुईवटा महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ। अनि यहाँनिर गइसकेपछि अब तपाईँको फर्केर आउँदाखेरि चाहिँ हो यो भागदौड चाहिँ अब अहिले चाहिँ हाम्रो यो समाजको बनावट पारिवारिक संरचना हेर्नुभयो भने त्यस्तो देखिन्छ, परिवारका केही मान्छेहरू गाउँमा छन्, परिवारका केही मान्छे सहरमा छन्, अनि हाम्रोमा हो यातायात आदि इत्यादिको त्यो राम्रो व्यवस्था छैन, त्यसले गर्दा यो हामी यति भागदौडको जस्तो देखिन्छ होइन, र वास्तव स्वाभाविक पनि हो।
प्राविधिक मात्रै भयो क्या हाम्रो चाडपर्वको।
तर मूल रूपमा त्यो भागदौडभित्र नै पनि फेरि के हो भने त्यो भावना त समेटेरै हो नि होइन, कि म मेरो परिवारमा पुग्नै पऱ्यो, म आफ्नो बहिनीकोमा दिदीकोमा हातको टिका लाउनु गइहाल्छु अथवा म मेरो माइती पुगिहाल्छु होइन, म मेरो आफ्नो परिवारलाई भेट्न जान्छु, परिवारसँगै बसेर गर्ने भन्ने कुराले नै त्यो भागदौडलाई चाहिँ वास्तवमा अलिक बढी उ गरिराखेको हो होइन, त्यसलाई चाहिँ जोड गरिराखेको हो। त्यो भएर अघि भने जस्तो मूल रूपमा चाडपर्वले गर्नुपर्ने हाम्रो सांस्कृतिक पहिचान, यो त फेरि एउटा मूल रूपमा होइन, यसलाई अब हामीले पान नेपाली अथवा सम्पूर्ण नेपालीको नभनौँ, तर जसले चाडपर्व मनाउँछ उसको त पहिचान पनि हो नि होइन, पहिचान हुन्छ र त्यो त्यसले त्यो मान्छेहरूलाई, त्यो मनाउने मान्छेहरूलाई पहिचान दिएर हुन्छ होइन।
हरेक चाडका आफ्ना आफ्ना पहिचान छन् नि।
तपाईँ संस्कृतिविहीन मान्छे त हुन सक्नुहुन्न नि होइन। त्यो कारणले गर्दा यो खालको निर्माण गर्ने, यसलाई चाहिँ पुनरुत्पादन गरिराख्ने अनि सामाजिक सद्भाव, माया, प्रेम, भातृत्व चिजलाई जोगाइराख्नका लागि यो चाडपर्वको चाहिँ अर्थ छ। तर अब यहाँ के भयो भने तपाईँको प्रविधि भन्नुहोस् अथवा अरू बजार भन्नुहोस्, यसले चाहिँ त्यो बजारले निर्धारण गर्ने त्यो माया, जस्तै भनौँ न तपाईँले बहिनीलाई गिफ्ट दिने कुरा अथवा बहिनीले दाजुभाइलाई गिफ्ट दिने कुरा पनि अब तपाईँ के चाहिँ के गिफ्ट दियो भन्ने खालको कुरामा होइन। मलाई त यसपालि दाजुले चाहिँ यो आइफोन 7 गिफ्ट दियो नि भन्यो भने अब त्यस्तो बजार भइदियो क्या।
मायाको मानक चाहिँ अब उपहार हुने भयो। हो।
हो, यहाँनिर चाहिँ समस्या हो, यहाँनिर चाहिँ समस्या हो। र यसलाई चाहिँ अघि हाम्रो केशव दाइले पनि भन्नुभयो कि वास्तवमा सचेत उपभोक्ता हामी बन्न सकेका छैनौँ, नम्बर 1। नम्बर 2 चाहिँ यो जुन हाम्रो त्यो सामूहिकता, सामुदायिकता होइन, यो चाहिँ बिस्तारै मर्दै गएको अवस्था हो अहिले। यो सबभन्दा त्यो पाटो कमजोर भएको कारणले गर्दा, नत्र त यो बजारलाई पनि तपाईँको टोल टोलमा हस्तक्षेप गर्न सकिन्छ। जस्तै हाम्रो टोल चाहिँ पटका मुक्त क्षेत्र होइन, हाम्रो टोलले चाहिँ यसपालि सामान्यतया यो जुन झिलिमिली नबाल्ने, पालामा बत्ती बाल्ने भनेर यसरी त्यो सामुदायिक र सामूहिकता क्या होइन, त्यो सामुदायिक र सामूहिक पहलले चाहिँ यसलाई फेरि हामीले त्यो बजार एकदम नै शक्तिशाली छ, तर त्यसलाई थोरै भए पनि हामी चाहिँ प्रतिवाद गर्न सक्छौँ, प्रतिरोध गर्न सक्छौँ, त्यसलाई रोक्न सक्छौँ।
त्यही त जागरुक उपभोक्ताको हकमा हामी यसलाई अलिकति निरुत्साहित गर्न सक्छौँ भन्नुभयो होइन?
हजुर, र त्यो यो चाहिँ इन्डिभिजुअलको कुरा मात्रै होइन, व्यक्तिगत कुरा मात्रै होइन। हामीले अघि मैले भने त्यो सामुदायिकता क्या, त्यो कलेक्टिभिटी भन्ने कुरा चाहिँ हाम्रोमा एकदम नै कमजोर भएको छ।
सामुदायिक व्यक्ति व्यक्ति मिलेर न समाज बन्छ।
त्यो हाम्रो चाहिँ त्यो समुदाय, नेबरहुड भन्ने जुन कन्सेप्टहरू छ जो चाहिँ हाम्रो एकदम प्रबल थियो होइन, हाम्रो सामाजिकता त्यसले दिन्थ्यो, त्यो एकदम कमजोर भएको बेला छ। त्यसले गर्दा व्यक्तिले पनि के गर्न सक्ला, तर व्यक्ति एकदम नै निरीह हुन्छ, कमजोर हुन्छ, तर सामुदायिक पहलहरू त्यस्तो हुन सक्यो भने होइन, त्यसले चाहिँ एक हदसम्म, मैले अघि भने बजार यति ठुलो छ, त्यो एकदम नै पावरफुल छ, शक्तिशाली छ। सँगसँगै बजारको मात्रै कुरा छैन, यहाँ अघि उहाँहरूले त भन्नुभयो, तर त्यो व्यापारीहरूले चाहिँ यो एकदम नवउदारवादको सिद्धान्तअनुसार बजारलाई चाहिँ स्वतन्त्र छोड्नुपर्छ भनेर मात्रै भने होइन, त्यहाँ तपाईँको अनावश्यक नाफा लिन पाउनुपर्छ भने पनि हो, मनोमानी गर्न पाउनु एक्ज्याक्टली हो हो हो।
हो, अराजकता हो नि त आजको दिनमा नवउदारवादको प्रथम नियम त त्यो भइरहेको छ नि त।
अनि तपाईँको के भने त्यो मनोमानी गर्न पाउनुपर्छ, हामीले भने जस्तो पाउनुपर्छ भने हो, त्यो अधिकार कहाँ आउँछ, त्यो अथोरिटी कहाँ आउँछ? बजारलाई मात्रै आउँछ? आउँदैन, त्यसको पोलिटिकल नेक्सस छ होइन। अर्को एनालाइसिस गर्नुपर्ने विषय त्यो हो। त्यो कारणले गर्दाखेरि यो बजार र नाफाखोरहरूको र राजनीतिज्ञहरूको नेक्ससले गर्दाखेरि हाम्रो बजार चाहिँ अनुशासनहीन भएको हो खास चाहिँ।
अर्को नि ढकालजी, जस्तो नि चाडपर्वको रौनकता वा भव्यता अब पैसाले मात्र निर्धारण गर्ने दिन आयो भनेर हामीले बहस गरिरहँदा नि होइन, यसलाई त ब्याक टु बेसिक भने जस्तै हाम्रो आफ्ना रुटहरूतर्फ त फर्किएर जानु पर्यो नि त। आजको दिनमा चाडपर्वलाई साँच्चीकै त्यसको एसेन्स, कोर एसेन्सलाई नमार्नको लागि अलिकति यो हुने खाने वर्गबाटै सुरु गर्नुपर्ने हो।
वर्गीय विभाजन होइन अब एकदम नै तपाईँको प्रबल छ र अनि यस्तो खालको अब उपभोक्तावादी संस्कृति भएको ठाउँमा उपभोक्ता संस्कृति मैले किन भनिरहेको छु भने त्यो चाहिँ नर्म्स भइसक्यो, तपाईँले त्यसलाई मूल्य मान्यताको रूपमा लिनुहुन्छ होइन, नत्र त उपभोक्ता चलन मात्रै हुन्थ्यो, अब प्रचलन होइन, उपभोग गर्ने प्रचलन होइन, उपभोग चाहिँ संस्कृति भयो तपाईँको। त्यसले गर्दा यो संस्कृति भइसक्यो भने मतलब मान्छेले त्यसलाई यस्तोसँग मूल्य मान्यताको रूपमा ग्रहण गरिसक्यो यो कुराहरू होइन।
वा
त्यो कारणले गर्दाखेरि यस्तो समाजमा यो वर्गीय विभाजन झन् बढी प्रबल भएर जान्छ, देखिन्छ।
चाडपर्व त झन् हामीले त्यसैको लागि उपयोग गर्ने एउटा थलोका रूपमा पनि त प्रयोग गरिरहेको छौँ नि त।
भयो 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 त्यही भनेको त्यसको चाहिँ
वर्गीय विभाजन झन् छरपष्ट हुन्छ। जस्तो उदाहरणको लागि एउटा व्यक्ति, एउटा सानो बालकले एउटा ठुलो पटाका पड्काइरहेको छ भने अर्को एउटा बालक जोसँग केही छैन होला, उसलाई त्यो पटाका पड्काउन मन लाग्छ वा झिलिमिली बत्ती त्यस्तै बाल्न मन लाग्छ होइन।
हजुर हो हो
त्यो नि त्यसले अर्को एउटा परिवार जोसँग केही छैन अलिकति हीनताबोध सृजना गर्छ।
हुन्छ,
हीनताबोध भएपछि उसलाई पैसा जहाँबाट पनि ल्याउनु पर्ने एउटा खालको मानसिकता आउँछ। यसले नि हामीलाई त खराब दलदलमा पो फसाउने हो कि चाडपर्वमा झन् यस्ता कुराहरू उजागर बढी हुन्छन्,
एक्ज्याक्टली एक्ज्याक्टली हजुर
त्यो
त्यो रोक्ने कसरी?
मैले हजुर
हिंसाबोधले भोलि हिंसात्मक पनि बनाउँछ त्यो
पक्कै
हो हो
बच्चालाई।
पनि उसलाई कुनै पनि हालतमा पैसा चाहियो, उपभोग गर्नु पर्यो उसले चाहेको कुरा, यसले नि के गर्छ, यसको उपाय के हुन सक्छ?
एकदम नै एक्ज्याक्टली हो। मैले यो यस्तो खालको एउटा सांस्कृतिक रूपमा यसलाई हामीले चाहिँ स्थापित गर्न थालिसकेपछि, मूल्य मान्यताको रूपमा लिइसकेपछि के हुन्छ भने तपाईँको समस्या चाहिँ त्यसले त्यसको सामाजिक राजनैतिक अरू हैसियत देखिने भयो क्या। अघि मैले त्यो उपभोक्ताले उसको अरू हैसियत पनि झल्किने भयो। अनि सबै मान्छेलाई के हुन्छ भने म पनि त्यो माथिल्लो हैसियतको हुन खोज्छु होइन, त्यो नक्कल गर्ने कुरा हो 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 हो।
त्यही त, चाडपर्व आफ्नो हैसियत प्रदर्शन गर्ने एउटा माध्यम बनिरहेको छ।
अनि नसक्नेले पनि के गर्छ, त्यसले हैसियत देखाउँछ भने त म पनि मेरो हिसाबमा चाहिँ सामाजिक हिसाबले अरू हिसाबले म गरिब त होला तर मेरो सामाजिक हैसियत कमजोर छैन भनेर देखाउनुतिर लाग्छु।
हो,
अनि त्यसले गर्दा यो हजुर त्यो तपाईँको यो नकारात्मकतातिर लाने, यसले चाहिँ अपराधतिर लाने, भ्रष्टाचारतिर लाने होइन, यो कुराहरू चाहिँ त्यसले स्थापित गर्दै जान्छ र एक हिसाबले भन्दा त्यो समाजलाई नै तपाईँको भ्रष्टीकरण गर्नको लागि यसले एकदम नै ठुलो काम गरेर हुन्छ होइन।
होडबाजी चल्छ।
यो संस्कृति जुन संस्कृतिको मूल अर्थ
हामी यही बाटोमा, खराब बाटोमै गइरहेको हो आजको दिनमा।
अहिलेको जुन तरिका छ, अहिले जसरी हामी चाडपर्व मनाइराखेका छौँ अनि सरकारको अघि भने जस्तो सामान्य बजार अनुगमन गर्ने, बजारलाई नियन्त्रण गर्ने होइन, अनुगमन गर्ने पनि हैसियत राख्दैन होइन सरकारले। त्यसमा सरकारले त्यो सोच विचार गरिकनै गरेको छैन हो। राज्यले नै के भनिराखेको छ भने हामी चाहिँ अब नवउदारवादी अर्थनीतिमा जाने भनेको छ। त्यो जाने भनिराख्दाखेरि त्यसका खराबीहरूबाट आफ्ना उपभोक्ताहरूलाई, आफ्नो नागरिकलाई कसरी जोगाउनुपर्छ भनेर सरकारले कहिले नै सोचेको छैन, होइन? त्यस्तो देखिँदैन। त्यो कारणले गर्दाखेरि हामी अहिलेको अवस्थामा चाहिँ यही खालको राज्य संयन्त्र भइराख्ने हो र यही खालको अनुशासनहीन र छाडा बजार भइराख्ने हो भने अनि हामीलाई त्यसको चाहिँ काउन्टरका लागि गर्नुपर्ने जति पनि कुराहरू छन्, प्रतिरोधका लागि गर्नुपर्ने कुराहरू छन्, व्यक्तिगत, सामुदायिक र अरूबाट गर्नुपर्ने पहलहरू छन्, ती चिजहरू हामीका नभइराख्दाखेरि चाहिँ के लाग्छ भने वास्तवमा यो हामी नकारात्मकतिर नै गइरहेछौँ र यसले चाहिँ अघि केशव दाइले पनि भन्नुभयो अपराधीकरण नै बढाउँछ, हिंसा नै बढाउँछ र त्यसले समाजलाई भ्रष्टीकरण गर्नेतिर लगिरहेको छ।
ठिक छ केशवजी, संस्कृति र अर्थतन्त्र बीचको सम्बन्ध गहिरो छ भनेर त हामीले बहस गऱ्यौँ होइन, छलफल गऱ्यौँ। उदाहरणका लागि सयपत्रीमा थोरै आत्मनिर्भर भएको दृष्टान्त पनि हामीले यहाँ पोख्यौँ। यस्तै हाम्रा चाडपर्वका माध्यमबाट हामी परनिर्भरताको त्यो चङ्गुलमा नछिर्नका लागि अघि भन्नुभयो नि यहाँले, एउटा आम नागरिकले केही हदसम्म त कन्ट्रिब्युट गर्न सक्ला तर त्यस खासै तात्विक असर राख्दैन भनेर राज्यका तहबाट के कस्ता कार्यक्रमहरू ल्याउनु पर्यो, के हुनु पर्यो होला? अब
पहिलो कुरा संस्कृतिले अर्थतन्त्रलाई चलायमान बनाउँछ, गतिशील बनाउँछ, होइन?
बनाउनु पर्ने हो
अहिले पनि बनाइरहेछ त बेग्लै रूपमा, तर त्यसले अर्थतन्त्रले जति फाइदा लिनुपर्ने हो त्यति लिन सकेन, बेग्लै कुरा हो।
तर ऋणात्मक चलायमान छ नि त।
तर स्थिर अर्थतन्त्रलाई यसले गतिशील बनाउँछ। जस्तै दसैँमा 25 लाख मान्छे काठमाडौँ बाहिर गयो भन्यौँ हामीले, त्यसले ग्रामीण अर्थतन्त्रलाई चलायमान बनायो। तिहारले पनि गर्छ, छठले पनि गर्छ, एउटा कुरा त्यो। र अर्को कुरा म के प्रेमिससँग म सहमत छैन भने हामीले हाम्रो उपभोग जुन बास्केट हो त्यसलाई बढाउनु हुँदैन भन्ने कुरा होइन, त्यो बढाउनु पर्छ।
कुन कस्टमा भन्ने प्रश्न।
हामीले 50 वर्ष अगाडि जे उपभोग गऱ्यौँ त्यसमा मात्रै बस्ने भन्ने होइन। हाम्रो उपभोक्ताहरूले उन्नत स्तरका वस्तुहरू, सेवाहरू उपभोग गर्न पाउनुपर्छ। खालि शर्त के भने त्यसले नेपाली अर्थतन्त्रलाई टेवा दियो कि त्यो थुत्यो त्यहाँबाट, त्यसलाई कमजोर बनायो भन्ने।
वा हामी परनिर्भरताको चङ्गुलमा फस्यौँ।
हजुर। दोस्रो, तेस्रो कुरा, अब अघि यहाँ गाउँको पनि कुरा आयो। अब हेर्नुहोस्, अहिले हाम्रो झन् झन् 1700 किलोमिटर चान्चुनको यो मध्य पहाडी लोकमार्ग निर्माण हुँदैछ। अब कोशी गण्डकी करिडोरहरूको कुरा आइरहेछ, काठमाडौँ तराई फास्ट ट्र्याकको कुरा आइरहेछ। जब यो यातायात सञ्जालले जोडिन्छ नि त्यति बेला यो उपभोग पराकाष्ठमा पुग्छ, होइन? अब अहिले हाम्रो पेनिट्रेसन यो हाम्रो मोबाइल टेलिफोनको 100% भन्दा बढी भइसक्यो, इन्टरनेटको पेनिट्रेसन 53-58% भइसक्यो, होइन? या सञ्चार पनि गयो। अब अहिले सरकारले चाहिँ 75 जिल्लामा त्यो के भन्छ तल फाइबर ओछ्याएर वडा तहसम्म अहिले स्थानीय तहमा लैजान्छु भनेर भनिरहेछ।
अप्टिकल फाइबर योजना बनाएको छ।
त्यसैले यातायात र सञ्चार बढी भएपछि तपाईँले देख्नुहुनेछ गाउँभरिमा ट्रकहरू जानिन्छन्, जाँदाखेरि आयातित सामान, बियर सियर आदि इत्यादि सबै जान्छन्, आउँदा तिनीहरू खाली आउँछन्, है।
यो त्यहीँनिर समस्या छ नि त होइन।
हो
हामीले चलायमान त बनायो हाम्रो अर्थतन्त्रलाई।
हो
जस्तो नि राजस्व एकदमै वृद्धि भयो भनेर हामी गम्किन्छौँ नि, सरकारले बडो गर्वका साथ आँकडा प्रस्तुत गर्छ नि त, त्यो आयातबाट प्राप्त भएको राजस्व हुन्छ हो, त्यो त दिगो हुँदैन नि त।
हो, हुँदैन
हाम्रो यो भ्रम हो नि होइन, अर्थतन्त्र चलायमान भयो भनेर कुरा गर्नु त उपाय चाहिँ के हुन्छ?
हो। र यो होइन चलायमान भन्नाले अब स्थिर बसिरहेको थियो भनौँ न, थुप्रै बसहरू चले, धेरै मान्छेहरू गए, होइन, गाउँमा खसी किने, फलफुल किने, खाए, त्यो
अति खसी कहाँबाट आए भन्ने प्रश्नहरूको जवाब खोज्ने बेला होइन।
हो, त्यो छ, त्यो छ, त्यो छ। र यसमा चाहिँ अघि हाम्रो कुमारजीसँग पनि कुरा आयो है, यसमा यसको एउटै विकल्प के हो भने सरकारले आन्तरिक उत्पादनलाई, औद्योगिक अथवा कृषि होइन उत्पादनलाई चाहिँ प्रोत्साहन दिनु पर्यो। तत्काल म एउटा अर्थशास्त्र आर्थिक विकासको पर्यवेक्षकको नाताले म चाहिँ के भन्न चाहन्छु भने अहिले उहाँ खाद्य संस्थानमा एफिलिएटेड हुनुहुन्छ। खाद्य संस्थानले अहिले भनौँ न 1 लाख टन चामल, 12-15 हजार टन दाल, होइन, 15-20 हजार टन तेल, घिउ आदि इत्यादि त्यो चाहिँ स्टोर गरेर राख्ने हो, सरकारले त्यति बजेट दिएर राख्ने हो भने त्यति बेला जब बजारले मनोमानी गर्छ होइन, चामलको भाउ स्वात्त 50 रुपियाँबाट 200 बढाइदियो भने सरकारको एउटा सूचनाले रेडियो नेपाल अथवा कुनै एउटा टेलिभिजनबाट ल सरकारले बजारमा चामल आपूर्ति गर्दैछ है भन्ने एउटा न्युजले गर्दाखेरि बजार नियन्त्रित हुन्छ होइन। हामीले त्यो खाद्य संस्थानलाई सुकायौँ। अर्को अब हाम्रो उपभोग एकदमै परिवर्तन
यो त सरकार कमजोर हुँदा यो मनोमानी चलेको छ नि त यहाँ त।
र अर्को हाम्रो उपभोग हो होइन, र हाम्रो उपभोग ठुलो परिवर्तन आयो।
व्यापारको अर्को नाम लुट भएको छ आजको दिनमा।
पहिले रोटी खान्थ्यौँ, अहिले वाइवाई चाउचाउ खान्छौँ हामी होइन। पहिले हामी फापरहरू आदि इत्यादि खान्थ्यौँ, अहिले सबैले चामल खाने भए होइन। हामी यो रेमिटेन्सबाट आएको पैसाले तरकारी बढी खाने, मासु बढी खाने, फलफुल बढी खाने भयौँ, उत्पादन चाहिँ गरेनौँ। अनि त्यसले स्वतः उता गयो।
अल्छी भयो।
त्यसैले यही खाद्य संस्थानकै उदाहरण लिउँ न, उसको जहाँ जहाँ अफिस छ त्यहाँ चाहिँ ठुल्ठुलो गोदाम राखेर त्यहाँ जे उत्पादन हुन्छ, ल तपाईँहरू कोदो उत्पादन गर्नुहोस् म किनिदिन्छु, गहत उत्पादन गर्नुहोस् म किनिदिन्छु। त्यो कोदो गहत अहिले काठमाडौँमा आयो भने हारालुस गरेर लिन्छन् मान्छेले, तर उसलाई त्यो बजेट दिनु पर्यो र सरकारले त्यो नीति बनाइदिनु पर्यो होइन। त्यस्तो भयो भने सरकारले प्रशासनिक निकायले होइन।
ठिक छ, किसानले सुरक्षाको प्रत्याभूति पाउनु पर्यो होइन, मैले मेहनत गरेपछि त्यसको मूल्य पाउँछु भन्ने।
हजुर हजुर
किसानलाई त आजको दिनमा बिचौलियाले कसरी मारेका छन् भनेर त्यो त छर्लङ्गै छ नि।
हो।
ठिक छ, तपाईँसँग आउँछु। जस्तो कुमारजी, म तपाईँसँग जान्न चाहेँ, अब बजारमा सरकारको उपस्थिति जुन हदको हुनुपर्ने थियो त्यो छैन आजको दिनमा, हामी मानौँ होइन। तर यति हुँदा हुँदै पनि हामीसँग सरकार छ, विभाग छ, सरकारका अन्य कैयौँ संयन्त्रहरू छन्, तिनमा बजेटहरू पनि छ, अनुगमनको लागि ठुलो हिस्सा, बजेटको ठुलो हिस्सा खर्च हुन्छ। अब त्यस्ता अनुगमनले परिणाम आउँदैनन् भन्ने अब भने अनुगमन नगर्ने वा के गर्ने त अबको दिनमा?
होइन, यस्तो छ कि परिणामै आउँदैनन् भनेर त्यति धेरै निराशा भइराख्नुपर्ने स्थिति पनि छैन होइन।
सो 2000 भन्दा बढी चाहिँ अनुगमनका क्रममा चाहिँ तिनीहरूलाई कारवाही गर्नुपर्ने भन्ने खालको कैफियत आयो अरे, तर एक दर्जनलाई पनि कारवाही भएन भन्ने आँकडा त ताजै छ।
यस्तो हो, हामीले हामीले हामीले
कुमारजी, म तपाईँसँग जान्न चाहेँ, अब बजारमा सरकारको उपस्थिति जुन हदको हुनुपर्ने थियो त्यो छैन आजको दिनमा, हामी मानौँ होइन। तर यति हुँदा हुँदै पनि हामीसँग सरकार छ, विभाग छ, सरकारका अन्य कैयौँ संयन्त्रहरू छन्, तिनमा बजेटहरू पनि छ, अनुगमनको लागि ठुलो हिस्सा, बजेटको ठुलो हिस्सा खर्च हुन्छ। अब त्यस्ता अनुगमनले परिणाम आउँदैनन् भन्ने अब भने अनुगमन नगर्ने वा के गर्ने त अबको दिनमा?
होइन, यस्तो छ कि परिणामै आउँदैनन् भनेर त्यति धेरै निराशा भइराख्नुपर्ने स्थिति पनि छैन होइन।
सो 2000 भन्दा बढी चाहिँ अनुगमनका क्रममा चाहिँ तिनीहरूलाई कारवाही गर्नुपर्ने भन्ने खालको कैफियत आयो अरे, तर एक दर्जनलाई पनि कारवाही भएन भन्ने आँकडा त ताजै छ।
यस्तो हो, हामीले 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 गत वर्ष 17 देखि 18 हजार सेक्टरहरूमा हामीले अनुगमन गऱ्यौँ।
2-4 दिन पसल बन्द भएको जस्तो हुन्छ। उदाहरणको लागि दरबारमा गए सबै खुलिसक्यो,
होइन, कसरी खुल्यो? खुले पनि कारवाही भइरहेछ त, कारवाही भइरहेछ, अनुसन्धान गरिरहेछ प्रहरीले होइन, आज भोलि पनि त्यहाँ बयान गराइरहेछ।
कारवाही गरिरहनु भएको छ।
त्यसले गर्दा हामीले के बुझ्नु पऱ्यो भने अनुगमन भनेको चाहिँ अब यसलाई लगेर थुन्ने नै हो, यसलाई दण्डै गर्ने हो, यसको बजारै बन्द गर्ने हो, त्यसपछि मात्रै यो अनुगमन भयो भनेर त्यस्तो त्यो अनुगमन त्यो नेचरमा हामीले अनुगमनलाई नबुझौँ कि।
गलत कार्य गर्नेलाई त दण्ड पनि दिनु पर्यो।
अनुगमन भनेको सरकारको उपस्थिति छ है,
अब तपाईँहरू गएर एक दिन गएर पसलमा उपस्थित हुनेलाई मात्रै अनुगमन मान्ने हो भने त त्यसले के परिणाम दिन्छ भन्नुहोस् न?
जस्तै हिजै भन्नुहुन्छ भने हिजो म एक दुईवटा पसलहरूमा म आफै गएको थिएँ है, अनुगमन गर्नको लागि म आफै गएको थिएँ। त्यो अनुगमन भनेको डाइरेक्टली मैले टिम लिएर गएको थिइनँ, एक दुईजना मान्छेलाई लिएर गएको थिएँ। त्यहाँ जाँदाखेरि उहाँहरू सतर्क हुनुहुन्छ कि अनुगमन आउँछ, जे होस् त्यसमा के छ भने कन्सियस छ।
सतर्क मात्रै पारेर भएन नि, दण्ड सजाय हुँदैन भने त्यो अनुगमनको के औचित्य मलाई बताउनुहोस् त।
यस अब यो तपाईँहरू हाम्रो एउटा कन्सेप्ट के भने हामी जहिले पनि यो के सोच्छौँ भने दण्ड सजाय नै गर्नुपर्छ अनुगमनमा भन्ने होइन, एउटा कमसेकम पब्लिकलाई एवारनेस आयो, गलत गरेकोलाई त गलत गरेकोले दण्ड पाएको पनि छ, हामीले दण्ड गरेका पनि छौँ है, गरेका छौँ नि।
यदि कुनै व्यापारीले गलत गरिरहेको छ भने उसलाई दण्ड सजाय गर्नु पर्दैन, गलत गर्नेलाई हो। कति जतिलाई त्यस्तो दण्ड दिनुभयो, सजाय दिनुभयो?
अहिले हेर्नुहुन्छ भने होइन यस्तो छ क्या, नगन्य भन्नाले अब यसका मैले अघि भने केही संरचनात्मक केही विधिगत समस्याहरू पनि छन्, नभएका होइनन् है।
नगण्य।
अब कतिपय ऐन कानुनमा पनि संशोधन गर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि के छ भने हो दण्ड गरेर त्यसलाई जेलमा लगेर हालेर अनि अनुगमन भयो भन्ने खालको जुन हामी सञ्चार गर्न खोज्छौँ त्यो कुरो केही हदसम्म त्यसलाई
जेल होइन, लाइसेन्स खारेज गर्न सक्नुहुन्छ वा उसलाई कति क्षतिपूर्ति तिराउने हो त्यो तिराउन सकिन्छ, उसलाई त्यो व्यवसायमा लाग्नको लागि निरुत्साहित गर्न सकिन्छ, अनेकन स्वरूप हुन्छ नि।
हो स्वरूप अनेक छन् है। मैले यति चाहिँ के भन्छु भने हाम्रो बजार व्यवस्थित चाहिँ छैन जतिसुकै, जस्तै हामीले पनि त्यो मात्रामा अनुगमन गर्न पनि सकेका छैनौँ है।
गलत गर्नेको हकमा भनिरहेको छु म यो।
विषयगत निकायहरूले पनि त्यही अनुसारको अनुगमनको क्षमता पनि बढाउन सकेका छैनन्। त्यसले गर्दा बजारमा बिचौलियाहरू बढेर गएका छन्, उपभोक्ताहरूले सही रूपमा गुणस्तरीय वस्तु प्राप्त गरेका छैनन् है। त्यति हुँदाहुँदै पनि हामीले के गरेका छौँ भने कमसेकम पनि विभिन्न क्षेत्रहरूमा चाहिँ अनुगमनको क्रमलाई हामीले नबढाएका होइनौँ, बढाएका छौँ, क्षमताले भ्याउन्जेलसम्म बढाएका छौँ। तर समस्या के हो भने अब स्थानीय निकायहरूले चाहिँ यसमा चाहिँ बढी मात्रामा ध्यान दिएर आफ्नो आफ्नो क्षेत्रमा, उहाँले भनेको एउटा कुरो साह्रै राम्रो लाग्यो क्या, कन्ज्युमर नै अब एवारनेस भएर कन्ज्युमर नै सचेत भएर अगाडि बढ्नुभयो भने उपभोक्ता भनेको त्यसले 90% राख्छ कि आफ्नो क्षमता, बजारलाई कन्ट्रोल गर्ने क्षमता राख्छ उपभोक्ताले है।
अब सरकारको यत्रो स्रोत र साधन उपयोग गर्दा त यो बजार नियन्त्रित हुन सकिरहेको छैन भने एउटा बबुरो कन्ज्युमरले के गर्न सक्छ भन्नुहोस् त?
होइन, मैले भनेको कन्ज्युमरले होइन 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 यस्तो छ यस्तो छ यस्तो छ के छ भने बबुरो, म उपभोक्तालाई पनि बबुरो भन्दिनँ है।
मनोमानी छ नि, जस्तो तपाईँ भनिरहनु भएको छ बजार नियन्त्रित छैन, बजार नियन्त्रित छैन, सरकार केही गर्न सकिरहेको छैन भने अब हामी के गुणस्तरीय सामानै प्रयोग गरेर चित्त बुझाउनु पर्ने भयो?
होइन होइन, त्यही त गुणस्तरहीन सामान प्रयोग गर्नको लागि त उपभोक्ताहरूलाई त चोइसहरू त थुप्रै छ नि त।
तपाईँहरूले नि अनुगमनका क्रममा दोषी ठहरिएर कारवाहीको लागि सिफारिस गर्नुहुन्छ, ती व्यापारीहरूले त उन्मुक्ति पाउँछन् भने मैले एउटा व्यापारीलाई उजुरी गरे भने मलाई न्याय कसले दिन्छ?
होइन, तपाईँले के हामीले
सरकार त यति कमजोर भएको यो मुलुकमा।
व्यापारीलाई हामीले उन्मुक्ति दिएको छैन है। त्यो के छ भने व्यापारीलाई उन्मुक्ति दियो भन्ने खालका कुराहरू चाहिँ यो के छ भने मिडियामा पनि र पब्लिकले पनि के कुरो खोज्दो रहेछ भने खालि कडा कडा कुरा मात्रै खोज्दो रहेछ के है, खालि कडा कडा कुरा मात्रै खोज्ने के। तर व्यापारीको पक्षबाट पनि हामीले धेरै कुराहरूलाई हेर्नुपर्ने हुन्छ।
कडा र नरम भन्दा नि दाहालजी, आजको दिनमा एउटा व्यापारीले आफ्नो एथिक्स पुरा गरेको छैन भने उसलाई कारवाही हुनु पर्यो। यो
अनि सबै व्यापारीलाई एउटै भाँडोमा ल्याएर राख्न मिल्छ त?
म भनिरहेको छु नि त, गलत गर्ने व्यापारीलाई तपाईँ मलाई बुझिरहनु भएको छैन।
मिल्छ त? अब यहाँ त्यही त गलत गर्नेलाई त हामीले गरि पनि राखेको छौँ नि।
म के भनिरहेको छु भन्दा जसले गलत गरिरहेको छ, व्यापारका नाममा लुट गरिरहेको छ, त्यस्ता व्यापारीलाई कारवाही गर्न सरकार किन डराउँछ? तपाईँहरू किन सक्नुहुन्न?
अनि हामी डराएका छैनौँ, हामी डराएका छैनौँ।
बिचौलियालाई किन प्रोत्साहन गर्छ सरकारले? मेरो प्रश्न त्यति मात्रै हो।
आज पनि अनुगमनको टोली हामी पठाइराखेका छौँ बजारमा है। तर के छ भने यहाँले भने जस्तो जुन ब्ल्याङ्केटली रूपमा हामी जानुपर्ने हो बजारमा, अथवा बजारमा ब्ल्याङ्केटली रूपमा सरकार जानुहुन्छ कि हुँदैन, त्यो अर्को पनि एउटा प्रिन्सिपल छ त्यहाँनिर है। जानुहुन्छ कि हुँदैन, ब्ल्याङ्केटली रूपमा बजारमा सरकार उपस्थित भएर जाने हो कि विभिन्न सेक्टरहरूबाट बजारलाई अटोमेसनमा लाने हो, बजारलाई हेल्दी बनाउने हो, यसका आफ्नै प्रिन्सिपल, आफ्नै थटहरू, आफ्नै स्कुलिङहरू छन् है। त्यसले गर्दा सरकारले गलत भएको ठाउँमा अनुगमन चाहिँ गर्नै पर्छ।
त्यसो भए यो विभागको कन्सेप्ट के हो? ठिक छ, मलाई अलिकति कन्सेप्टै बताइदिनुहोस् है।
हजुर,
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको कन्सेप्ट के हो? तपाईँ के का लागि हो?
कन्सेप्ट भनेको चाहिँ के हो भने त्यहाँ बजारमा कस्ट
त्यसो भए तपाईँ भनिरहनु भएको छ बजारमा सरकार ब्ल्याङ्केटली जानुहुन्छ कि हुँदैन भनेर हामी बहस गर्ने विषय हो भनिरहनु भएको छ।
होइन होइन, यस्तो यो विभाग चाहिँ के हो भनेदेखि कुनै पनि कन्ज्युमरले आफूले उपभोग गर्ने वस्तु अथवा सेवामा उसले कुनै गलत अथवा कसैले ठगी गर्यो अथवा कसैले बदमासी गर्यो, कसैले कुनै कैफियत गर्यो, कुनै विकृति गर्यो भने एउटा उजुरीको आधारमा र अर्को कुरो चाहिँ हामीले त्यसलाई चाहिँ छड्के एउटा निगरानीका रूपमा हामी बजारमा जान्छौँ है।
त्यसो भए यो विभाग के का लागि हो?
गएर त्यहाँ होइन होइन गएको छ,
बस हामीले चाहेको यही हो, यो भएको छ कि छैन भन्ने प्रश्न मेरो।
समाज म एउटा सजिलो कुरा राख्छु है यहाँ।
हामी गएका छौँ। हजुर,
एउटा सबभन्दा सजिलो मैले देखेको यो न्यूनतम खुद्रा मूल्य जुन भन्सारमा घोषणा गर्नुपर्छ र त्यसपछि सरकारको अहिलेको नियमअनुसार 20% भन्दा बढी नाफा लिन पाउँदैन होइन। त्यसमा ब्याज होला, घर भाडा होला, कर्मचारीको तलब होला,
हो, त्योभन्दा बढी भयो भने कालोबजारीमा जान्छ।
ओभरहेड कस्टको कुराहरू छ।
त्यति त्यो न्यूनतम खुद्रा मूल्यलाई इन्फोर्स गर्ने र यदि 20% कम छ भने त्यसलाई
ल अब एउटा उदाहरण दिन्छु यहाँ, म यही मिडियाबाट एउटा उदाहरण के दिन्छु भनेदेखि हाम्रो उहाँले भने जस्तो त्यो अब भन्सार बिन्दु क्लियर हुनु पऱ्यो परेन। 257 रुपियाँमा एउटा जिन्सको प्यान्ट एउटा व्यापारीले भन्सार नाकाबाट छुटाएर लिएर आउँछ उदाहरणको लागि है। अनि व्यापारीलाई 1200 रुपियाँमा बिक्री गर्छ, व्यापारीलाई अरे पब्लिकलाई, उसले बिल पनि दिँदैन, बिजक पनि दिँदैन है। अनि त्यसपछि हामीले यहाँ सुन्नुहोस्, अब के छ भनेदेखि मुख्य कुरो यहाँले भने जस्तो 70 देखि 80% हामी आयातमा निर्भर छौँ, यो कुरो क्लियरै कुरा हो।
भनेपछि यो अन्तर मन्त्रालय समन्वय चाहियो नि त।
अब भनेदेखि ती कुनै पनि वस्तुहरूको दरबन्दी न्यूनतम यति न्यूनतम मूल्य राखिदिएछ है, जुन वस्तुमा त्यो न्यूनतम मूल्यभन्दा म त भन्छु 1000 गुणा बढी बिक्री चाहिँ उसले गर्छ।
ठिक छ, ठिक छ। मैले के निष्कर्ष निकालेँ भन्दा दाहालजी, आजको दिनमा बजारमा सरकारले अनुगमन गर्न सकिरहेको छैन, किन भन्दा भन्सार त्यो मुहान नै सफा छैन।
त्यसले गर्दा यदि हामीले अनुगमन गर्ने हो भने टोटल बजार ठप्प गर्नुपर्ने स्थिति छ, मुहान नै सफा छैन, सफा छैन।
ठिक छ, त्यसो हो भने अब के हामी खुल्लम खुल्ला अब यो अनियन्त्रित बजारको कन्ज्युमर भएर बस्ने त?
यस, अब के छ भने समस्या यो आयातित वस्तुहरूमा चाहिँ लगभग लगभग बजारलाई चाहिँ ठप्प गरेर अनुगमन गर्नुपर्ने स्थिति छ क्या, मैले देखेको होइन। किन यसले यसो बोलो भनेर मलाई अप्ठ्यारो पनि पार्न चाहिँ अप्ठ्यारो होइन, त्यो भिन्नै कुरा हो। तर के छ भने यदि आयातित वस्तुहरूको मूल्य यदि हामीले हेर्ने हो भने, आजैको मितिमा गएर हेर्ने हो भने, हिजै पनि मैले हेरिरहेको छु यो विषय, लाज मर्दो छ के।
ठिक छ, यो अर्को पाटो भयो, यो अर्को पाटो भयो, अर्को पाटो भयो।
त्यसले गर्दा के छ भने
अर्को मलाई अलिकति थोरै जानकारी दिनुहोस् न, बजार कस्तो पाउनु भएको छ? जस्तो तेलमा एकदमै मिसावट, कम गुणस्तरका तेलहरू छ्यापछ्याप्ती पाइन्छ भन्ने कुराहरू, राम्रै नाम चलेका ब्रान्डका तेलहरू पनि, मिठाईमा अखाद्य वस्तुहरू कति प्रयोग गरिएको छ, सरसर्ती मलाई बताइदिनुहोस्। फलफुलहरूमा विषादी प्रयोग भएका आएका छन् कि छैनन्, केमा सावधानी अपनाउने एउटा उपभोक्ताले?
अहिले सरसर्ती के छ भने लगभग लगभग तेलमा हामीले अस्ति 13वटा तेलको हो, यस गुड, तेलमा चाहिँ हामीले 2-3वटा तेलहरूमा अखाद्य वस्तुहरू हामीले प्राप्त गऱ्यौँ, जसले गर्दा तिनीहरूमा कारोबार बन्द गर्नको लागि र तिनीहरूलाई अलि निगरानीमा हामीले राखेका छौँ। कारोबार बन्द गर्नको लागि चिठी पनि लेखेका छौँ 2-3वटा तेलहरू त्यो ब्रान्ड नबनाउँ, किनभने उहाँहरूको पनि व्यवसायको कुरो हो यो है। अर्को कुरो के छ भने खाद्यान्नको क्षेत्रमा जस्तै दाल चामल गेडागुडीको क्षेत्रमा अहिले बजारमा खासै ठुलो समस्या छैन होइन।
टिप्स दिनुहोस् न, कसरी सचेत हुने एउटा उपभोक्ता?
अब टिप्स चाहिँ के गर्ने भने बजारले आफ्नो जुन चोइस छ नि, प्रिन्सिपल अफ चोइस, आफूले के चोइस गर्ने भन्ने कुरामा चाहिँ अलिकति सचेत हुनुपर्ने स्थिति छ। बजारमा उपभोक्ताहरू सिधै गएर वात्तै गएर बजारमा आफूले विश्वासै गरेर मूल्य हालेर किनिहाल्नुपर्ने स्थिति हाम्रो नेपाली बजारमा छैन।
मिठाईको सवालमा के छ? तिहारमा बढी कन्ज्युम हुन्छ मिठाई।
मिठाईको सवालमा हामीले धेरै ठाउँहरूमा पठायौँ, विशेष गरेर वीरगन्ज र बारा, वीरगन्ज तराई।
क्षेत्रहरूमा मिठाईमा धेरै ठुलो समस्या देखियो, काठमाडौँको क्षेत्रमा मिठाईमा अलिक कम समस्या देखिएको छ। सायद हामीले अलिकति अनुगमन पनि कडाइ गरेर हो या खाद्यले पनि गर्छ, मसलामा अलिकति एकाधिकार छ है, त्यो तोड्न सकिँदैन होइन, तोड्न सकिन्छ, तर अब एकाधिकार हुनको लागि अर्को उत्पादकले पनि त्यति नै मात्रामा वस्तुको उत्पादन गरेर बजारमा वस्तु लिएर आउनु पर्यो कि।
मसलाको अवस्था के छ? अलिकति एकाधिकार नै छ नि होइन मसला व्यापारीहरूको त? त्यो तोड्न सकिँदैन। यो पटक मसला व्यापारीहरूको मोनोपोली छ।
होइन। यहाँनिर पनि मैले एउटा समस्या देखाएको छु। उहाँहरू गएर अनुगमन गर्दाखेरि खुद्रा पसलेका गर्नुहुन्छ है, तर त्यसको उत्पादक जसले हजारौँ सैकडौँ टन बनाउँछ अथवा आयात गर्छ ऊ त उम्क्यो, सानो त
होइन, हामी डिलर पनि गर्छौँ, थोक पनि गर्छौँ, उत्पादकलाई पनि गर्छौँ। होइन, उत्पादकलाई पनि हामीले गरेका छौँ, उत्पादकमा पनि हामी गइरहेका छौँ। जस्तै हामी शिवशक्ति तेलमा पनि अस्ति हामी गएकै हो, फ्यामिली तेलमा पनि हामी गएकै हो, रामदेवको तेल नवलपरासीमा पनि हामी गएकै हो होइन, एउटा चाहिँ दुर्गा आँटा फिड इन्डस्ट्रीमा पनि हामी गएकै हो अस्ति। त्यसले गर्दा हामी विभिन्न सेक्टरहरूमा हामी उत्पादकमा पनि गइरहेका छौँ। जस्तै दुगरको अस्ति तपाईँले त्यो फुटी हो, त्यो उत्पादक हो
ठिक छ, चहल पहल त गरिरहनु भएको छ, परिणाम आएन भन्ने मात्रै उपभोक्ताको गुनासो।
होइन, परिणाम पनि आएको छ, परिणाम नआएको छैन। बजारमा केही हदसम्म सेन्सिटाइजेसन भएको छ, नभएको होइन, उपभोक्ताहरू धेरै सचेत भएका छन् होइन।
क्षणिक छ नि त त्यो सेन्सिटाइजेसन।
क्षणिक होइन, अलिकति यो के छ भने क्षणिक जस्तो देखिन्छ, तर बजारमा दिमागमा, उपभोक्ताको दिमागमा एकपल्ट पसिसकेपछि कमसेकम पनि अलिकति एलर्जी हुन्छ क्या ऊ है।
ठिक छ, ठिक छ। अब अलिकति अन्त्यमा छौँ।
हजुर,
सुरेशजी, मैले तपाईँसँग जान्न चाहेँ, चाडपर्वहरूले मौलिकता बिर्सिँदै गए, ती चाडपर्वले त के बिर्सिन्थे, हामीले बिर्स्यौँ होइन। चाडपर्वको मौलिकता जगेर्ना कसले गर्ने, राज्यले गर्ने, इन्डिभिजुअलले गर्ने वा सामूहिक रूपमा यो एउटा कलेक्टिभ प्रयास हो, लामो समय बहस हुने गर्छ। तपाईँ बताइदिनुहोस्, हाम्रो चाडपर्वलाई हामीले कसरी जगेर्ना गर्ने, तिनको रियल भ्यालुलाई हामीले कसरी नर्चर गर्ने, चाडपर्व कसरी बनाउने?
अब एउटा चाहिँ मौलिकता को कुराहरू गर्दाखेरि त्यो मौलिकता भनेर आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि जस्तो थियो अहिले त्यस्तै रहिराख्दैन, तर त्यसको मर्म चाहिँ निरन्तर रहनु पऱ्यो भन्ने एउटा कुरा हो होइन।
मर्म, एसेन्स त मर्नु भएन नि।
त्यो कुराहरू गरिराख्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू गर्न सक्छौँ होला। हाम्रो एउटा त अर्थतन्त्रसँग एकदम नै अहिले त्यो अघि भने जस्तो बजारले हाबी भयो भन्ने खालको कुराहरू आएको र बजार वास्तवमा एउटा ठुलो संरचना हो र व्यक्ति एकदम निरीह एजेन्सी हो, उसले त्यो बजारलाई तपाईँको प्रतिरोध गर्न सक्दैन, त्यसले गर्दा ऊ वास्तवमा बाध्य हुन्छ। अब केही प्रयासहरू अघि कुमारजीले भन्नुभएको जस्तो भइरहेछ, त्यसलाई नकार्या होइन, तर पनि एउटा यो जुन पब्लिककोमा जति पनि त्यो उपभोक्ता एउटा सचेत उपभोक्ता निर्माण गर्नको लागि उपभोक्ता बजारले उपभोक्ता मात्रै खोज्छ, सकेसम्म बुद्धि नभएको उपभोक्ता खोज्छ, तर सरकारले चाहिँ सचेत उपभोक्ता राज्यको जिम्मेवारीभित्र पर्छ सचेत उपभोक्ता निर्माण गर्ने, त्योतिर लाग्ने कुरा हो। अर्को कुरा चाहिँ तपाईँहरूले भनिरहेको कुरामा मैले खालि फुटनोट जोडेर म आफ्नो प्रश्न उत्तरमा जाउँला कि वास्तवमा त्यो सरकार कमजोर होइन, सरकार गैर जिम्मेवार हो होइन। अघि मैले भने यो बजार र पोलिटिक्सको नेक्सस, त्यसपछि अनिखेर त्यो पोलिटिसियन्सहरूले चलाएको सरकार होइन,
वा सरकारलाई कमजोर नै बनिरहँदा फाइदा देख्छ उसले?
त्यो गैर जिम्मेवारी हो। सरकार भनेपछि त गैर जिम्मेवारी हो नि, त्यो त अब कमजोर त देख्छ, बजारले त्यसलाई कमजोरै बनाउने हो होइन।
सरकार कमजोर हुँदा आम उपभोक्तालाई बेफाइदा हुने भयो, तर सरकार कमजोर हुँदा सरकारलाई केही हदसम्म फाइदा पो पुग्छ कि?
सरकारलाई त पुग्दैन, सरकार चलाउने केही मान्छेहरू सरकारमा बस्नेहरूलाई फाइदा पुग्छ हो। त्यही नेक्ससले गर्दा यो अहिले हामीले चाहिँ नवउदारवादी अर्थतन्त्रले राम्रोसँग
अब 3-3 महिनामा तपाईँको सरकार परिवर्तन भइरहेको छ। अब एक प्रकारले भन्ने हो भने त उहाँले एकदम राइट कुरा गर्नुभयो, सरकार कमजोर छैन कि, सरकारमा बढ्ने जुन ब्युरोक्राट्स हो त्यो पनि कमजोर
हो
त्यही त हामीले देखेको सरकार फेरि तपाईँ हो।
छैन, कमजोर छैन, कमजोर छैन कि, तर 3-3 महिनामा सरकार परिवर्तन हुने
त्यो भएको भएर होइन
ठिक छ, ठिक छ।
यी विभिन्न कारणहरूले गर्दा
थोरै
हो
चाहिँ
अन्त्यमा छौँ ढकालजी, अब हामी ऱ्यापअप नै गर्नु पर्ला।
एउटा त्यो। तर अब हामीले फेरि यसलाई पुनर् गर्ने चाहिँ के गर्न सकिन्छ भने उदाहरणको लागि नि चाडपर्वको सौन्दर्य पक्ष हेरौँ न, कि वास्तवमा त्यो झिलिमिली राख्यो भन्दा पाला पाला राम्रो देखिन्छ नि, घरहरू पनि टाढाबाट हेर्दाखेरि होइन।
हो।
भन्दाखेरि त्यसको त्यो चाडपर्वको त्यो देखाउने प्रदर्शनकारी कुरा नगइकन त्यसको सौन्दर्य पक्षलाई हेरौँ क्या होइन। उदाहरणको लागि तपाईँले तिहारमा हजुर हो त्यसलाई अघि भने त्यसैलाई त्यही यो अघि बजारको उपभोक्तासँग मात्रै कुरा नगरिकन फरक खालको उपभोग गर्ने कुरासँग अघि केशव दाइले भन्नुभयो कि वास्तवमा उपभोग पहिलाको जस्तै रहँदैन, त्यो विस्तार हुन्छ, विविधीकरण हुन्छ, ठिक छ।
हामी किन पाला नबालेर झिलिमिली बत्तीमा आकर्षित भइरहेका छौँ त? के साइकोलोजी छ त्यहाँ, के मनोविज्ञान छ?
तर त्यसकोबाट आउने नाफाको चाहिँ तपाईँको त्यो बेनिफिट सेयरिङ भनौँ न, मुनाफाको चाहिँ वितरण कसरी हुन्छ, पुनर्वितरण कसरी हुन्छ र त्यो कहाँ लगानी हुन्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो हाम्रो चिन्ता चाहिँ अर्थतन्त्रमा।
हो,
तर मैले अहिले भन्नु खोजेको जस्तै त्यसको चाडपर्वको सौन्दर्य पक्षलाई उजागर गर्नुतिर हामी लाग्नु पऱ्यो होइन। जस्तै उदाहरणको लागि अहिले भनौँ एक खालको चाहिँ मुस्ताङको स्याउ, मनाङको स्याउ, जुम्लाको स्याउ ब्रान्डिङ भएको छ। त्यसले गर्दाखेरि तपाईँले त्यो बजारबाट एउटा टोकरीबाट उठाएर लगेको स्याउ होइन कि तपाईँले गिफ्ट दिँदाखेरि पनि यो चाहिँ मनाङको मुस्ताङको स्याउ हो भनेर गऱ्यो भने होइन, त्यसरी त्यो हाम्रै आफ्नो उत्पादनहरूलाई अलिकति फेटिसाइज गर्नुपर्ने हुन्छ होइन। यो हो त्यो अर्थतन्त्रको भाषामा यसलाई अलिक फेटिसाइज गर्ने भन्छ, यसको अलिकति एउटा अर्को एउटा महत्त्व के भन्छ, त्यसको एउटा अलिकति चमत्कारिक महत्त्व होइन छ अब यो भन्ने हिसाबले चाहिँ त्यो त्यसलाई स्थापित गर्नतिर लाग्नु पर्यो।
आफ्नो उत्पादनलाई अपनत्व पनि दिनु पर्यो।
त्यसले गर्दा अर्को कुरा चाहिँ मैले अघि भने यो व्यक्ति आफै लड्न त सक्दैन, अब समुदायले लड्ने कुरा होइन, राज्यले चाहिँ सकेसम्म त्यस खराब राज्यले नवउदारवादलाई उसको आफ्नो नीति नै भएर त्यसलाई रोक्न सक्दैन, तर त्यसबाट हुने खराबीहरूलाई अथवा कमजोरी भनौँ त्यसबाट आउने चाहिँ बेफाइदाहरूलाई नागरिकलाई कसरी जोगाउने भन्ने कुरा गर्न सक्ला। तर मैले अघि भने नि सामूहिक पहलहरू होइन कि हाम्रो गाउँघरहरूमा हाम्रो टोलहरूमा चाहिँ त्यसरी कि हामी चाहिँ यसरी यो झिलिमिली बत्ती बाल्दैनौँ, पाला मात्रै बाल्छौँ हामी चाहिँ होइन, यसपालि चाहिँ यो गाउँमा यति एउटा हामीले मुस्ताङबाट स्याउ मगायौँ दिदीबहिनीहरूलाई गिफ्ट दिनलाई भन्ने खालका यस्ता कुराहरूलाई तपाईँको अलिकति हामीले प्रवर्धन गर्ने कुरा। अनि मिडिया सम्बन्धी अघि केशव दाइले पनि भन्नुभयो मिडिया समस्या हो, मिडियाले यति त्यो ठुलो तडक भडकलाई ग्ल्यामराइज गर्छ नि होइन, त्यो
ग्ल्यामराइज गरिदिने।
डेमोन्स्ट्रेसनलाई ग्ल्यामराइज गर्नु भएन।
गर्छ।
हवस्, समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
समय सक्यो यहाँहरू सबैलाई।
हवस्, ल यहाँलाई पनि धन्यवाद।
Thank you.
Brought to you by Aarti Suraksha, Rangin Aarti Jasta Pata.